कुरा हो एउटा आमाको, जसको सन्तानको बालिग हुने समय नजिक आइरहेको थियो, उसको सन्तानको नमाज पढ्ने टाइम, नमाज पढ्ने बेला नजिक आइरहेको थियो। उहाँ बिहान बेलुकै विचलित हुनुहुन्थ्यो। विचलित के कुरामा हुन्थ्यो? उहाँलाई एउटा टेन्सन थियो, कहीँ मेरो छोरो बेनमाजी नहोस्, कहीँ मेरो छोरो अल्लाहको इबादतबाट गाफिल नहोस्। एक दिन उहाँले एउटा युक्ति सोच्नुभयो। छोरालाई चिनी निकै पसन्द थियो, चिनीदेखि छोरा निकै प्रेम गर्ने गर्थ्यो र आमालाई नमाज मन पर्दथ्यो। दुईटै कुरोलाई आमाले मिलाइदिनु भयो र छोरालाई भन्नुभयो, बाबु जब तिमीलाई चिनी खान मन लाग्छ मुसल्ला बिछाऊ र अल्लाहको हुजुरमा सजदा गर, अल्लाह तालाले तिमीलाई चिनी दिनेछन्। छोरा खुसी भयो। यसरी नै दिन ब दिन आमा जब छोरो नमाजको लागि वुजू गर्न जाँदै थिए, आमाले मुसल्ला बिछाएर त्यस तल चिनी राख्ने गरिदिनुहुन्थ्यो। टाइम बितिरहेको थियो, छोरा खुसी थियो। अब चिनी माग्नको लागि आमाको अगाडि जान पर्दैन। अब जब चिनी खान मन लाग्छ अल्लाहको बारगाहमा झुक, अल्लाह तालाले नै तिमीलाई चिनी दिनुहुनेछ। टाइम यसरी नै बित्दै गयो। एक दिन उहाँको आमा बजारमा केही सामान लिन जानुभयो र अबेला भयो फर्किनको लागि। उहाँको आमा विचलित हुनुभयो, सोच्नुभयो मैले आजसम्म एउटा राज अल्लाह तालालाई मात्र जुन राजको बारेमा थाहा छ त्यो आज त्यो राजबाट पर्दाफास हुने भयो। आज मेरो सन्तानलाई त्यो राजको बारेमा थाहा हुने भयो। उहाँ जब बजारबाट फर्किनुभयो अल्लाहको बारगाहमा हात उठाएर दुआ गर्नुभयो, मौला मैले जे राज गरेको, मैले जे राजको कुरो आफ्नो छोरालाई नमाज पढ्नको लागि राखेको थिएँ, मलाई त्यसलाई राज नै राख, मलाई त्यस राजबाट पर्दा नउठाऊ। अल्लाहको बारगाहमा हात उठाइरहेको थिए र सोध्दै थिए, आज मेरो छोराले नमाज पढ्यो कि पढेन होला? नमाज पढ्नको लागि जब मुसल्ला बिछायो होला त्यसमा आज चिनी कसले राखिदियो होला? जब चिनी छोरोले नमाज पछि पाएन, मेरो छोरोको हालत कैफियत के भयो होला? अल्लाहको बारगाहमा दुआ गर्दै आमा जब घरको दरवाजामा, घरको ढोकामा पुग्नुहुन्छ तब सर्वप्रथम आफ्नो छोरालाई बोलाएर भन्नुहुन्छ, छोरो आज नमाज पढ्यो कि पढेन? छोराले भन्नुहुन्छ, आमा मैले नमाज त पढेँ, तर आमा चकित हुनुहुन्छ, बाबु के भयो, तर के भन्नु? छोराले भन्नुहुन्छ, आमा आज मैले जुन किसिमको नमाज पढेँ त्यो आजसम्म मैले पढेको थिएन, र आज जुन किसिमको चिनी मैले खाएँ त्यो आजसम्म मैले खाएकै थिएन। सुब्हानअल्लाह। आजको आमा र त्यति बेलाको आमामा हेर, त्यति बेलाको आमाले एउटा युक्ति लाएका थिए आफ्ना सन्तानलाई नमाजी बनाउन। के युक्ति लाएका थिए? छोरोलाई चिनी निकै पसन्द थियो। आजको आमा पनि त बीए पास गरेका छन्, मास्टर पास गरेका छन्, ब्याचलर पास गरेका छन्, क्वालिफाइड छन्, काम गर्ने गर्छन्। कि आजको आमाले एउटा सानो युक्ति लाएर आफ्नो सन्तानलाई नमाजी बनाउन सक्दैन? कि आजको आमाले आफ्नो सन्तानलाई एउटा चक्लेटको लालचमा, चक्लेटको मोहमा आफ्नो छोरालाई नमाजी बनाउन सक्दैनन्? सक्छन्, अफकोर्स सक्छन्, तर सक्दैनन्, गर्दैनन्। किन? किनकि आजको आमाको दिलको किब्ला बदलिएको छ। आजको आमाको त्यो सोचै छैन जुन हिजोको आमाको थियो। त्यसैले आजको आमाको आवश्यकता यो बनेको छ कि आफ्नो छोरो डाक्टर होस्, इन्जिनियर होस्, पछि जब त्यो छोरो डाक्टर हुन्छ, इन्जिनियर हुन्छ, केही टाइमपछि जब उहाँको बुढेसकालको युग सुरु हुन्छ, एउटा मौलवी साहबबाट गएर हुन्छ, मौलवी साहब मेरो छोरोको लागि दुवा ताबिज गरिदिनुहोस्, मेरो छोरोले मेरो भनेको कुरै मान्दैन। मानुस् त कसरी? उसलाई आमाको अदब गर्न, बुवाको रेस्पेक्ट गर्न त्यो कुनै डाक्टरले सिकाउँदैन, कुनै इन्जिनियरले सिकाउँदैन, कुनै कलेजले सिकाउँदैन, कुनै स्कुलले सिकाउँदैन। यदि तपाईँलाई आफ्नो सन्तानले आफ्नो रेस्पेक्ट गरेको हेर्न चाहनुहुन्छ भने मुहम्मद अरबी सल्लल्लाहु अलैहि वसल्लमको दहलिजमा ल्याउनै परेको हुन्छ। किनकि जुन कुरो नबी करिम सल्लल्लाहु अलैहि वसल्लमले सिकाउनु भयो त्यो दुनियाँको कुनै पनि कलेजले सिकाउँदैन। आमाको रेस्पेक्ट गर्न, बुवाको रेस्पेक्ट गर्न तपाईँलाई कुनै पनि दर्सगाहमा सिकाउँदैन, इलावा नबी करिम सल्लल्लाहु अलैहि वसल्लमको दर्सगाहमा। नबी करिम सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको तरिका बाहेक तपाईँले अरू ठाउँमा अगर जानुभयो भने तपाईँले आफ्नो बाटो भट्किनुहुन्छ। आफ्नो सन्तानलाई आफूले चाहेको जस्तो तपाईँले देख्नु त हुन्छ, तर आफ्नो भनेको मान्नको लागि, आफ्नो भनेको जब आफ्नो सन्तानलाई आफूले देख्न चाहन्छ, तपाईँले नबी करिम सल्लल्लाहु अलैहि वसल्लमको दहलिजमा ल्याउनै परेको हुन्छ। अल्लाह पाकको बारगाहमा दुआ छ, हामीलाई हक सुन्ने, हक बोल्ने, हक सिक्ने र हक सिकाउने तौफिक अता फरमाओ।